Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
मैले केही पनि गरेको छैन।
जब जब म बाँसुरी बजाउनेछु, तब तब मेरो हरेक सुरमा तिमी नै हुनेछौ।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
नाति नानी, नाति, नाति, बल गर, बल गर।
म सक्दिनँ, मलाई गाह्रो भयो।
नातिको नाति लडाउन लाग्यो है।
गाह्रो भयो, म सक्दिनँ।
बधाई छ काकी, तपाईँको नाति जन्म।
मेरो नाति जन्म्यो, मेरो नाति जन्म्यो, जन्म्यो, मेरो नाति जन्म्यो, यो घरको वंशधनी नाति जन्म्यो। जगते त जगाको बाउ भइस बाबु, सृष्टि त फुपू बनिस्। जगतका बा, तपाईँ हजुरबा हुनुभयो, म त हजुरआमा भएँ नातिको। यो घरको वंशधन्य नाति जन्म्यो।
मेरो नाति जन्म्यो, मेरो नाति जन्म्यो, यो घरको वंशधन्य नाति जन्म्यो। जगतको बा, जगतको बा, हाम्रो नाति जन्म्यो।
रमा, ए रमा, के भयो तँलाई? किन बरबराकी? के भयो? के भयो तँलाई?
सपना पो रहेछ। म त विपनामै मेरो नाति जन्म्यो कि भन्ठाने।
कति नाति नाति भनिराखे, तेरो त प्राणै नातिमा अड्केछ कि क्या हो?
कति बज्यो जगतको बा?
भर्खर 2 बज्यो।
भर्खर 2 पो बजेछ।
म त बिहान भइसक्यो क्यारे भन्ठाने।
बिहान हुँदासम्म दुईवटा सपना देख्न भ्याउँछिस्। चुप लाएर सुत।
हे भगवान, मेरो सपना पुरा गरिदियो। तिमीलाई म 108 लड्डु चढाउँछु भगवान।
अब केही नपाएर भगवान्लाई घुस खुवाउनु खोज्छस्? चुप लाएर सुत।
के को घुस खुवाउनु नि, भगवान्लाई भाग्या नि मैले नाति जन्मियोस् भनेर। खै उता जानुहोस्। सीता, ए सीता, हेर त, मैले आज राति सपनामा तैँले छोरै पाएको देखेँ।
यो आमालाई चाहिँ नातिकै भूत चढाएको छ। भाउजूले छोरी पाउनु भयो भने चाहिँ के गर्नुहुन्छ नि?
नगर त, बिहान बिहान अलक्षिणी बोल्छ भने। हेरिराख, मेरो सपना त ठ्याक्कै पुरा हुन्छ। यता आइज त सीता, पुस्तकारी खुवाइस जगतलाई?
खुवाइसके।
ठिक गरिस्, त्यो झाँक्रीको कुरा त अहिलेसम्म फेल खाएकै छैन। यसपालि त म त नातिको हजुरआमा हुने भइमा।
आमाको खुसुर पुसुर सके भए हामी पानी लिन जान्थ्यौँ कि नपठाउने हो भाउजूलाई?
नाति त्यो दिन पनि आउँछ, घर धन्दा गर्ने, पानी ल्याउने। अब भाउजूको पेट बढेदेखि सुत्केरी नभएसम्म यो घरको सब काम तैँले नै गर्नुपर्छ, बुझिस्? म त नाति खेलाउने हो, बस्ने हो।
उहाँलाई स्कुल जान ढिला हुन्छ, हामी पानी लिएर आइहाल्छौँ है।
ल ल ल जा, राम्रोसँग जाने फेरि।
हाम्रो आमा खालि नाति नाति भन्नुहुन्छ, केही गरी छोरी जन्म्यो भने त बौलाउनुहुन्छ होला। तपाईँलाई डर लागेको छैन भाउजू?
आमाको इच्छा हो छोरा चाहिन्छ भन्ने। अब तपाईँले यो इच्छा राख्न पनि पाउनुहुन्न भनेर कसरी भन्नु? छोरा हुन्छ कि छोरी हुन्छ त्यो त भविष्यको कुरा हो। आखिर जे भए पनि स्वीकार्नै पर्छ, चाहे रहरले होस् या करले, होइन र?
मेरो चाहिँ हाम्रो आमा जस्तो सासु पर्यो भने बौलाएर पागल खानै पुग्छु होला।
नआत्तिनु नानी, परेपछि सबै कुरा भोगिन्छ।
त्यही त, जमाना कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो आमा चाहिँ छोरा र छोरी भन्दै भेदभाव गर्दै बस्नु भएको छ।
कतिपय आमाहरूको सिकाइ र बुझाइ नै त्यस्तै हुन्छ। अहिले हामीले चाहेर पनि उहाँहरूलाई त्यो कुराहरू सम्झाउन सक्दैनौँ। त्यही भएर चुपचाप सहनु बाहेक अरू केही पनि विकल्प छैन। पछि छोरा भए पनि छोरी भए पनि आफ्नो सन्तान हुन्, माया त लागिहाल्छ नि।
त्यो त हो, पाइसकेपछि माया नगरेर सुख। जे भए पनि यसपालि म फुपू हुने कुरा चाहिँ पक्का भयो। भाउजू के भयो?
कस्तो मेरो त तल्लो पेट दुख्यो। ला नानी, म त पर सरे जस्तो छ। अब मैले केही पनि छुन मिल्दैन। तपाईँ पानी लिएर आउनु, म फर्किन्छु। यो गाग्री पनि पखालेर लिएर आउनु।
जग्गा पनि सुध्री भन्छ, अब भनेर मात्रै सुध्रिँदैन।
त्यसले बाबुआमालाई कहिले सुख दिँदैन के भर परिरहेको त?
छोड्दैन, अर्का कुरो गरेर पनि।
दिदी मलाई एउटा प्याड दिनु न।
ती ठुलो स्वरले बोलेको बाहिर केटाहरू बसेको देखिनौ?
ल पानी लिन गएकी मान्छे त चर्पीबाट पो आउँछ, पानी लिएर आइनस्।
म पर सरेँ।
होइन के भन्छ यो, के बिहान बिहान नचाहिने कुरा गर्छे?
पानी लिन जाँदाखेरि बाटोमै भएँ, त्यही भएर फर्केर आएको।
फुइक्क जुनी, झन् यसपालि त गर्भ बस्ला भनेको। जगतेसँग झगडा पर्या त छैन नि तेरो? कि पाठेघरमै समस्या छ? तेरो यस्तो चालाले त म नातिको मुखै नदेखी मर्छु जस्तो छ। हे भगवान, मेरो वंश जोगाउने कोही हुँदैन कि क्या हो? आफ्नो त कर्मै फुटेको, एउटा नातिको पनि मुख देख्न नपाइकन मर्छु कि क्या हो म त।
के भयो? किन बिहान बिहानै ठुस्स परेर बसेकी?
म पर सरेँ।
के भयो त अनि?
यसपालि पनि रोकिएन। बाहिर आमा तनावमा हुनुहुन्छ, नातिको मुखै देख्न नपाइकन मर्ने भएँ भनेर भन्दै हुनुहुन्छ।
हाम्रो आमा पनि एउटा कुरा पाएपछि त्यही कुरामा अड्केर बस्नुहुन्छ।
कतै पहिलाको बच्चा खेर गएको भएर मेरो पाठेघरमा केही समस्या त आएन?
नचाहिने कुरा नगर, त्यस्तो केही पनि भएको छैन होला।
अनि किन बच्चा बसेन त? पक्कै पनि मेरो पाठेघरमा केही समस्या आएको हुनुपर्छ। एकचोटि डाक्टरलाई गएर देखाउनु। मलाई त डर पो लाग्न थालिसक्यो।
अब यस्तो कुरा पनि कसरी डाक्टरलाई भन्ने? पछि हुन्छ होला के नाति।
यस्तो कुरामा हेलचक्राइ गर्नु हुँदैन। आज तपाईँ स्कुल जानुभन्दा अगाडि एकचोटि स्वास्थ्य चौकी पसौँ न है, मलाई पनि ढुक्क हुन्छ।
ल ल जा, आमालाई छिटो खाना पकाउनु भन्।
नानी, आज खाना अलि छिटो बसाल्नु है।
किन भाउजू?
तपाईँको दाइ स्कुल जानुभन्दा अगाडि एकचोटि स्वास्थ्य चौकी जाउँ कि भनेर।
स्वास्थ्य चौकी के को लागि? तपाईँलाई गाह्रो भएको हो र?
त्यस्तो केही पनि होइन, रेगुलर चेकअपको लागि जाउँ कि भनेर।
ल ल, म खाना बसालिहाल्छु है।
सकिने भयो हाम्रो वंश, यहीँ सकिने भयो। वंश धान्ने कोही जन्मेला जस्तो छैन।
होइन, किन बिहानदेखि भूत भुताइरहे कि के भयो?
के हुनु नि, त्यो सीता फेरि पर सरी छ।
हेर यसको बोली, के भयो त बुहारी पर सर्दा?
के हुनु नि, तपाईँलाई नाति चाहिँदैन? हाम्रो वंश धान्ने नाति चाहिएन?
उनीहरूलाई अहिले बच्चा पाउनु मन छैन होला नि त, बिस्तारै पाइहाल्छ नि।
बिस्तारै भनेको कहिले? हामी मरेपछि? तैपनि तिनीहरूले पहिल्यैदेखि कोसिस गरिराखेका छन्, त्यसको पेटमा बच्चै बसेको छैन। कतै हाम्री बुहारी बाँझी त छैन?
के वाहियात कुरा गर्छ यो? होइन, नचाहिने कुरा बाहेक अरू कुरा आउँदैन तेरो दिमागमा?
नत्र किन यत्रो समयसम्म पनि बच्चा नबसेको त? हे भगवान, यो बाँझी रहेछ भने त मेरो वंशै नाश हुन्छ।
भयो होस्, के बिग्रिन्छ? कति नै राजा महाराजाहरूको वंश जस्तो, तैपनि राजाको वंश नासिँदा त केही भएन, हाम्रो वंश नासिँदा के हुन्छ र?
हेर न बुद्धि, घरको मुलीको त यस्तो बुद्धि छ, अरूको झन् कस्तो बुद्धि होस्।
तेरै राम्रो बुद्धि छ, खै अरे ख्याट ख्याट ख्याट।
यो घरमा त कसैलाई के को चिन्तै छैन।
तर मलाई त असाध्यै तिम्रो चिन्ता लाग्छ। कम दुःख पाएको छौ? त्यो मुला जगतेको खानदानले पनि तिमीलाई देखिसकेन है। हेर, यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ, तैपनि दुनियाँ हन्डर खाएर हिँड्नु परेको छ।
के गर्नु त, मेरो त भाग्य नै यस्तै रहेछ। बिहे नै नगरी बच्चा जन्माउनु पर्यो। बच्चाकी आमा भनेर कसैले बिहे गर्न मानेन।
त्यही टेन्सनले म लामो समय डिप्रेसनमा गएँ। यो सब जगत र तिनीहरूको परिवारले गर्दा भएको। मेरो त जिन्दगी नै ड्यामेज बनाइदिए।
अब पनि त्यो जगतेलाई कति सम्झेर आफूले धिकार्दै बस्छौ।
अब त तिमीले आफ्नो बारेमा सोच्नुपर्छ। अझै पनि जवान छौ, तिमीले चाह्यो भने जति पनि केटा पाउँछ।
मलाई मेरो छोरी छोडेर कसैसँग बिहे गर्न मन छैन। अब जे गर्छु यही छोरीको लागि गर्छु।
त्यही भनेर बस, पछि बुढेसकालमा यही छोरीले पनि छोडेर जान्छ अनि बल्ल चाल पाउँछ। हेर, तिमीले हेरे पनि नहेरे पनि छोरी आफै हुर्किहाल्छ नि। उस्तै परे जगतेको छोरी हो, लगेर पालिहाल्छ नि आफ्नो छोरी। तर तिमीले तिम्रो जवानी फेरि पाउँछौ? तिम्रो यो सधैँ वैस रहिरहेको छ? ल अहिले पो तिमी जवान छौ, कोही साथी नचाहेला, तर बुढेसकालमा त कसै न कसैको सहारा चाहिन्छ हो, नत्र कुकुरले नपाउने दुःख पाइन्छ।
होइन, के पढाउँदैछ घिसिङले तिमीलाई?
के पढाउन सक्छ र हौ हामी जस्तो सानो मान्छेले? यसो दुःख सुखको कुरा गरे नि बिचराले कलिलो उमेरमै साह्रै दुःख पाइ।
दुःख र सुख भनेको त घाम र छाया जस्तै हो, आउँछ जान्छ। यस्तै त झन् जिन्दगीलाई बलियो र मजबुत बनाउँदै लान्छ, नत्र बाँकीको सङ्घर्ष कसरी पुरा गर्नु?
कुरो त तेरो सही हो, साह्रै मनसिब गर्छस्, तर तँलाई थाहा छ तैँले गरिमालाई बिहे नै नगरी स्वास्नी बनाइ राखी भनेर गाउँभरि छ्याप छ्याप त्यो हल्ला छ।
अब हल्ला गर्नेको मुख थुनेर सकिन्छ र? मेरो मनमा पाप छैन, त्यही पनि अन्त बस्ने व्यवस्था नमिलेसम्मको लागि भनेर राखेको। अन्त बस्ने व्यवस्था भएपछि आफै गइहाल्छ नि, होइन त गरिमा?
भनेपछि पर्वतले पनि लखाट्ने भयो आफ्नो घरमा। ल है गरिमा, विचार गर, आफू त सोझो मान्छे, कसैको दुःख देख्नै सक्दिनँ। मलाई त साह्रै माया लागेर आउँछ तिमीलाई देख्दा पनि।
बस्नु बस्नु, त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन उहाँको, सबै कुरा नर्मल छ।
त्यसो भए किन बच्चा भइरहेको छैन त डाक्टर साहब हाम्रो?
कहिलेकाहीँ हर्मोनको गडबडीले नै हुनसक्छ, मानसिक तनावले नै हुनसक्छ। त्यस्तो अहिले नै आत्तिहाल्नु पर्ने अवस्था छैन।
बच्चा त हुन्छ नि मेरो।
एक दुई महिना हेरौँला, त्यसपछि पनि भएन भने थप जाँच गरौँला नि त।
तँलाई अरू केही सोध्नु छ? छैन भने मलाई पनि जाने ढिलो भइसक्यो। हस्।
आइपुगिछ त, जचाइस्?
जचाएँ।
के भन्यो त डाक्टरले?
ठिक छ अरे, कहिलेकाहीँ भित्री गडबडीले गर्दा पनि यस्तो हुन सक्छ अरे। एक दुई महिना कुर्नु अनि त्यसपछि हेरौँला भन्नुभएको छ।
डाक्टरको मात्रै भर परेर हुँदैन, त्यो झाँक्रीलाई पनि देखाउनु पर्छ एकपल्ट। त्यो झाँक्री असाध्यै जान्ने छ।
डाक्टरले सब ठिक छ भनिसकेपछि किन देखाउनु पर्यो धामी झाँक्रीलाई?
त धेरै जान्ने न हो, कस्ता कस्ता रोग त डाक्टरले उपचार गर्न नसकेको त्यो झाँक्रीले ठिक पार्छ अरे।
अहिलेको जमानामा पनि धामी झाँक्रीको विश्वास गरेर बस्नुहुन्छ, त्यो त सब अन्धविश्वास मात्र हो, अरू केही पनि होइन।
अलिकति पढ्यो भन्दैमा खुब वैज्ञानिक नबन, आमा भन्दा छोरी जानी, खुकुरी भन्दा कर्द लाग्ने। हेर न त्यहाँ विश्वास भन्ने कुरा सबैको गर्नुपर्छ। कत्र कत्र डाक्टरको औषधिले निको नभएको रोग झाँक्रीकोमा झारफुकले निको भएको छ।
बच्चा पाउन पनि झाँक्रीको भर पर्नुपर्ने भयो। लौ लौ, तपाईँको झाँक्रीलाई फुकाएर बस्नु, फुकेर हालिदिन्छ होला नि भाउजूको पेटमा बच्चा।
हुन्छ आमा, एकचोटि गएर झाँक्रीकोमा देखाउँ।
तँलाई पनि के खाएर विश्वास लाग्थ्यो र त्यो झाँक्रीको, होइन?
मलाई तपाईँप्रति विश्वास छ, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु।
यिनको गर्भमा पश्चिम वायु पस्छ, त्यही भएर गर्भ नरहेको।
देखिस्, मैले भने कस्तो लाग्यो? खुब डाक्टरले सबै कुरा ठिक छ भने होइन? यस्तो कुरा डाक्टरलाई के थाहा? यो पश्चिमी वायु त हट्छ नि।
हट्छ, तर त्यसको लागि एउटा कालो बोकोलाई पश्चिम दिशातिर फर्काएर काट्नुपर्छ र त्यसको काँचो रगत यिनलाई खुवाउनुपर्छ।
काँचो रगत?
अब परेपछि खान परिहाल्यो नि।
अरू केही उपाय छैन?
औषधि उपचार भन्ने कुराको पनि कुनै विकल्प हुन्छ र भने? मैले भने जस्तो गर्नु, 100% गर्भ रहन्छ, त्यो पनि पहिलो महिनामा।
छोरा त छोरै जन्मिन्छ नि यसको।
छोरै हुन्छ, त्यो पनि 32 लक्षणले युक्त भएको।
छोरा भएपछि त म सबैभन्दा पहिला तपाईँलाई नै लड्डु खुवाउन ल्याउँछु।
तिमी पनि मान्छे चाहिँ होरेछौ, एउटा कुरा पाएपछि दिनरात त्यसैमा चिन्ता लिइराख्ने।
तपाईँ जानुहोस् बाजे अब घर, म निको भएँ।
कसले भन्यो निको भयो भनेर? औषधि सकिएको छैन, कसरी निको हुन्छौ? बरु सिधै भन न, गाउँलेको डरले जानु भनेर भनेको भनेर।
थाहा छ त तपाईँलाई सबै कुरा, अनि फेरि किन यसरी बुझ पछाइरहनुहुन्छ? के तपाईँलाई गाउँलेले कुरा काटेको मनपर्छ?
जसले जति नै कुरा काटुन् त्यसको मलाई मतलब छैन।
ठिक भन्नुभयो बाजेले, मतलब गरेर काम पनि छैन। कसले के भन्छ कसले कुरा काट्छ भनेर फोकटमा टाउको दुखाएर के फाइदा भन्नु त?
म यो उमेर आएर आफ्नो बदनामी सहेर बाँच्न सक्दिनँ बाबु।
म पनि यो उमेरमा आएर तपाईँ एक्लै भएको हेर्न सक्दिनँ काकी। म त धेरै खुसी छु, यो उमेरमा तपाईँले बाजे जस्तो मन मिल्ने र सहयोगी साथी पाउनु भएको छ। म त भन्छु बरु गाउँलेहरूले तपाईँहरूको प्रशंसा गर्नुपर्छ, वाह क्या राम्रो बाजे र सुभद्राको मित्रता भनेर। कि कसो बाजे?
अब राम्रो त भन्न नजान्ने गाउँलेहरूबाट के प्रशंसाको आशा गर्ने?
त्यसो भए जसले जे भन्छन् भन्न दिनु, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, कुरै खत्तम। ल फलफुल र हर्लिक्स ल्याइदिएको छु, मजाले खाने त्यहाँ।
होइन ए बाबु, यत्रो सामान किन्न अचेलभरि पैसा कहाँबाट आउँछ हँ तँसँग? तँ कतै गलत काम त गर्दै छैनस् नि?
गलत होइन काकी, आफ्नो लागि आवाज उठाउने हिम्मत गर्न थालेको छु। आफ्नो कामको मूल्य आफै तोक्नु पर्ने रहेछ भन्ने कुरा बुझ्न थालेको छु। कसैको करले होइन, आफ्नो खुसीले काम गर्न थालेको छु।
भनेपछि घनश्यामहरूलाई उल्टै कज्याउन थालेपछि क्या हो?
उहाँहरू त मेरो अन्नदाता हो, उहाँहरूलाई कज्याएर आफ्नै पेटमा कसरी लात हान्न सक्छु भन्नु त? मैले त बस मेरो श्रमको पनि मूल्य हुँदो रहेछ भन्ने कुरा उहाँहरूलाई बुझाउन खोजेको मात्रै हो।
जे होस्, अब हाम्रो रमेश पनि बाठो हुन थालेछ।
यो सब सीताले गर्दा भएको, नत्र त म कुवाको भ्यागुता न थिएँ। कुवाभन्दा माथि अर्को पनि संसार छ है रमेश भनेर सीताले नै मलाई आँखा देखाएकी हो।
दिमाग छैन तेरो? यस्तो पढे लेखेको अरूलाई सम्झाउन सक्ने मान्छे भएर जाबो त्यो झाँक्रीको कुरा विश्वास गर्छेस्?
झाँक्रीलाई होइन, आमालाई विश्वास गरेकी हुँ। आमाको कुरालाई नाइ भन्न नसकेकी हुँ।
मलाई त हाम्रो आमाको चाल देख्दा पनि अचम्म लागेर आउँछ। हामीले भनेको चाहिँ केही पनि कुरा पत्याउनुहुन्न, बाहिरको मान्छे आयो भने चाहिँ जे भने पनि पत्याइहाल्नुहुन्छ।
म तपाईँहरूलाई एउटा कुरा भनौँ?
के कुरा?
एउटा घर तब खुसी हुन्छ जब त्यो घरकी आमा खुसी हुन्छन्। आमाको सानोभन्दा सानो कुरासँग पनि घरको खुसी जोडिएको हुन्छ। कि त हामीले आमालाई चित्त नदुख्ने गरी सम्झाउन सक्नु पर्यो, कि त आमाले भनेको मान्नु पर्यो। नत्र आमासँग विवाद गर्नु भनेको घरको खुसी खोज्नु हो, घरलाई नर्क बनाउनु हो।
तर आमाको कुरा मान्नुपर्छ भन्दैमा अन्धविश्वासलाई स्वीकार गर्ने कुरा पनि त भएन नि।
अहिले पो हामी ठुला भयौँ, बुझ्ने भयौँ र यस्ता कुरा हामीलाई अन्धविश्वास लाग्छ। तर याद गर्नु त, जब हामी सानो थियौँ, हामी बिरामी हुने बित्तिकै आमाहरूले दौडाएर झाँक्रीहरूकोमा लानुहुन्थ्यो र हामी निको हुन्थ्यौँ। झाँक्रीले फुक्दिएको भरमा हाम्रो दुखेको टाउको बिसेक हुन्थ्यो।
त्यो त सब संयोग थियो।
हामीलाई त्यस्तो लाग्छ, तर आमाहरूले त यिनै कुरामा विश्वास गर्नुभयो नि, होइन र? कयौँ पटक स्वास्थ्य चौकी लगेर निको नभएको रोग झाँक्रीले फुक्दिएर निको भइदियो। आमाहरूले त यिनै कुरालाई विश्वास गर्दै आउनुभयो नि। अब तपाईँहरू आफै भन्नु त, आमाहरूले पहिलादेखि विश्वास गर्दै आएको कुरालाई अहिले हामीले आएर गलत हो भन्दा उहाँहरूले स्वीकार्न सक्नुहुन्छ होला र? त्यसैले सबैभन्दा राम्रो हामी हाम्रो तरिकाले डाक्टरलाई पनि देखाउँ र आमाको मन राख्न झाँक्रीले भनेको कुरा पनि मानौँ। यसो गर्दा कसैलाई घाटो हुन्छ होला र?
जगत, ए जगत, होइन के गर्दैछ यो? झन् कालो बोको खोज्न जाला भने त।
किन हाँसेको त?
कालो बोको खोज्न जानु रे क्या?
जाउँ हिँड्नु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
जब जब म बाँसुरी बजाउनेछु तब तब मेरो हरेक सुरमा तिमी नै हुनेछौ।
बुहारीको गर्भलाई पश्चिमी वायुले भेटेको छ अरे, त्यसो भएर पो बुहारीको गर्भ नबसेको रहेछ। अब कालो बोको पश्चिमतिर फर्काएर काटेर त्यसको रगत खुवाउनु पर्छ अरे।
अनि त्यसो गर्यो भने चाहिँ भाउजूको बच्चा बस्छ रे त?
हुन्छ र त गर्नु भन्दैछ नि, नभए किन भन्थ्यो? त्यही पनि 32 लक्षणको गुण भएको छोरो पाउँछ अरे।
लौ, कसो गर्दा के के हुन्छ गर।
होइन तपाईँलाई त घरको केही कुरा मतलबै छैन है।
मतलब छ र त गर भन्दैछु, त्यत्तिकै रिसाउँछ।
त्यसो भए के हेरिराख्नु भएको त? जगतलाई खुरुक्क पैसा दिएर कालो बोको खोज्न पठाउनु न। अब हाम्रो घरमा छैन, नभए त किन्नै पर्दैन थियो नि।
मैले घिसिङ दाइकोमा देखिरहेको थिएँ।
अब बेच्छ कि बेच्दैन त्यसले?
काम परेर हो भन्न, अब कालै बोका चाहिएर लिन आएको भन्। त्यसो भनेपछि त कसो नदेला? बोका चाहिँ कालो हुनुपर्छ नि, निखर कालो, यताउति रङ मिसेको हुँदैन नि।
खै ल्याउनु पैसा त्यसो भए।
ल यो 5000 लिएर जा, पुगेन भने पछि दिन्छु भन्।
ल म जुत्ता लगाएर आउँछु। घिसिङ, ओए घिसिङ, घिसिङ।
लौ, यो त लुगै नफुगाली पो आएछ, किन र है?
तँसँग कालो बोको छ अरे हो?
छन त थियो, तर मैले बेचिसकेँ यार। किन नि?
अर्को छैन?
छैन नि। तँलाई चाहिँ कालो बोको चाहिँ किन चाहिने नि?
यत्तिकै।
त्यो पर्वतेमा छ त कालो बोको।
त्यो मुलाको त केही पनि चाहिँदैन मलाई।
गरिमा लगेर राख्यो भने रिसाएको हो?
त्यसलाई लगोस् कि स्वास्नी बनाओस्, मतलब छैन मलाई। त्यसले मेरो बहिनीलाई पिटेको छ, त्यसको त मलाई मुख पनि हेर्न मन छैन।
अब मुखै हेर्न मन छैन भने नजान त, अन्त गएर खोज्न। गयो आऊ।
मेरो त सातै गयो, किन मुन्ट्या रहेछ त्यो?
अब पनि त्यो मुलासँग किन डराउनु पर्यो? त्यसलाई तिम्रो वास्तै छैन। कालो बोको खोज्न आएछ, मैले छैन भनेर पठाइदिएँ।
म जान्छु है, ढिला भयो।
बस न एकछिन, कुरो गर्नै पुगेको छैन।
अहिले बेकारमा कसैले देख्यो भने नराम्रो मात्रै हुन्छ।
कसले के भन्छ र? तिमीलाई पनि बुढाले छोडेको, मलाई पनि बुढीले छोडेको, झन् दुईजना जोडी ठ्याक्कै मिल्यो भन्छ।
बदमास।
के भयो, किन रोको?
भोक लाग्यो।
भोक लाग्यो? अहिलेसम्म केही खाएको छैन? अनि तिम्रो मम्मी खै त? गरिमा, ओ गरिमा!
मम्मी अघि नै बाहिर जानु भएको, आउनु नै भएको छैन।
कस्तो तालको मान्छे रहेछ, छोरीलाई भोकै छोडेर कहाँ गइ त? कहाँ गएर आएको?
म एकछिन एकछिन
के एकछिन एकछिन? घरमा छोरीलाई भोकै छोडेर कसरी हिँड्न सकेको? तिम्रो छोरी कति बेरदेखि बाहिर बसेर भोकै रहिरहेकी छ, थाहा छ तिमीलाई?
बिहान टन्नै घिचेकी थिएँ त, कति चाँडै भोक लाग्छ यसलाई पनि।
ठुलो मान्छे जस्तो हुन्छन् बच्चाहरू, आफ्नो छोरीलाई कतिखेर भोक लाग्छ कतिखेर निन्द्रा लाग्छ थाहा हुँदैन आमालाई।
कहाँ चाहिँ गएको छु र म? तपाईँको घरमा तपाईँलाई दुःख हुन्छ भनेर कोठा खोज्न गएकी हुँ।
मैले मलाई दुःख भयो भनेको छु? अस्ति तरकारी फर्ममा खोजिदिएको त्यति राम्रो काम थियो, गर्दिनँ भन्यौ, नत्र त्यसले बस्ने व्यवस्था पनि गरिदिन्छु भनेको थियो।
मलाई अर्काको काम गर्ने बानी छ।
बानी छैन भने बानी बसाउनु पर्यो, सधैँ जिन्दगी एकनास हुन्छ। छोरीको आमा हौ, अल्लारे केटाकेटी होइनौ। अब जिम्मेवार बन्न सिक।
तपाईँको घरमा बस्छु भनेर धेरै भाषण नदिनु, म तपाईँको स्वास्नी होइन। अलिकति के गुम्लाएको थियो, 10वटा कुरा सुनाउँदो रहेछ। आइज, खान नपाएको अन्तकाली।
आइपुगेछ त यो, लिएर आइस त कालो बोको।
सारा गाउँ खोजेँ, कतै पाइनँ।
होइन, यत्रो गाउँभरि पनि एउटा कालो बोको भेटिनस्?
अब भेटेको भए त लिएर आइहाल्थेँ नि। अब तपाईँले निखर कालो बोको लिएर आउनु भन्नुभएको थियो, जुनसुकै कालो बोकोमा कुनै न कुनै रङ मिसिएकै छ। एक ठाउँमा तपाईँले भनेको जस्तै भेटाएको थिएँ, ज्यान जाला दिन मानेन।
अब जति पैसा पर्छ त्यति दिन्छु भने भए हुन्थ्यो नि त।
भन्या त हो नि, भाकल गरेको बोको हो, दिन मिल्दैन भन्ने, अनि के गर्नु?
अरे अब कहाँ खोज्ने होला त? जगतका बा, ए जगतका बा, जगतका बा,
आएछ त, ल्याइस् त बोका।
के खाएर ल्याउँथ्यो नि, कतै भेटेन रे।
हेलो, अब के गर्ने त?
अब के गर्ने नि, यो गाउँमा नपाए वल्लो पल्लो कुन गाउँमा छ खोजेर लिएर आउने।
हाम्रो माइतमा पो छ कि, एकचोटि आमालाई फोन गरेर सोधौँ।
गर्न त छ भने भोलि नै लिन पठाउनु पर्यो।
बा एकचोटि फोन दिनु न।
सीताको फोन आएछ कि क्या हो?
खै ल्याउ त हेरौँ। ए हो त रहेछ, लु कुरा गर ल।
हेलो नानी,
आमा आरामै हुनुहुन्छ?
म आराम छु, तँ सन्चै छस् नि?
म पनि ठिक छु। तपाईँलाई एउटा कुरा सोध्नु थियो।
के कुरा?
हाम्रो घरमा एउटा कालो बोका चाहिएको थियो, त्यतातिर पाइन्छ कि भनेर।
कालो बोको खै पाइन्छ होला, म रमेश आउँछु अनि त्यसलाई बुझ्न पठाउँछु है त।
जति सक्दो चाँडो चाहिन्थ्यो।
त्यो अचेल यहाँ आइरहन्छ, आएन भने पनि बाजेलाई खोज्न पठाउँछु है।
भेट्यो भने फोन गर्नु न है।
ल ल। अनि तेरो घरमा सम्धि सम्धिना ज्वाइँ सबै सन्चै हुनुहुन्छ नि?
सबैजना सन्चै हुनुहुन्छ। बाजे र रमेशलाई कस्तो छ?
बाजे र रमेश पनि सन्चै छन् नानी। रमेश त पहिला जस्तो छैन, निकै फेरिएको छ। मलाई भेट्न नि आइरहन्छ।
मैले सोधेको छ भनिदिनु ल त्यसलाई।
हुन्छ।
ल त अहिले राख्छु ल।
ल नानी ल, फोन काट।
किन फोन गरेकी रहेछन्?
कालो बोको चाहियो रे, रमेश आएपछि त्यसलाई खोज्न पठाउनुपर्छ।
ए, कुनै भाकल साकल थियो कि त्यही भएर होला कालो बोको चाहिएको। म पनि खोजिदिन्छु।
खुब बुढेसकालको माया फिर्ती मौलाइरहेको छ नि त।
त्यही त नि, बाँच्नु मात्रै पर्छ, अनेक थरी देख्न पाइन्छ भने हो रहेछ। ल हेर्नुहोस् त गाउँलेहरू, अब हेर्दा हेर्दै यी बुढेसकालमा यसरी लठारेर बसेको पनि देख्न पाइने भयो।
के नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू?
अझ हामीले नचाहिने कुरा गऱ्यौँ। तिमीहरू खुल्लेआम यसरी गाउँ गनाउनु गरी लट्ठारेर बस्न लाज छैन? उल्टो हामीले नचाहिने कुरा गऱ्यौँ।
त्यही त।
तिमीहरूले गर्दाखेरि हाम्रो गाउँ नै बेइज्जत भइसक्यो यहाँ।
मर्ने बेला के भएछ सुभद्रा तिमीलाई?
तिमीहरूले गर्दा हाम्रो छोराछोरी बिग्रियो, गाउँै बिग्रियो।
हामीले गर्दा तपाईँहरूको छोराछोरी कसरी बिग्रिन्छन्?
हामीले केही गल्ती गरेका छैनौँ। यो उमेरमा आएर हामीलाई चाहिँ साथी बनाउने अधिकार छैन? छैन हामीलाई साथी बनाउने अधिकार हो? एउटा एकल महिला र एकल पुरुष भेट्दैमा बोल्दैमा गलत हुन्छ? बिना अर्थ यसरी तपाईँहरू सबै मेरो आँगनमा भेला भएर गर्न खोज्नु भएको चाहिँ के?
धेरै पानीमाथिको ओभानो गर्ने प्रयास नगर। यी गाउँलेहरूका आँखा फुटेका छैनन्। तिमीहरूका चर्ती कला यिनीहरूले आफ्नै आँखाले छर्लङ्ग देखाएका छन्।
के चर्ती कला देख्नुभयो तपाईँहरूले? के चर्ती कला देखाएँ मैले? म बिरामी भएर ओछ्यानमा डङरङ्ग लडिरहँदा इन्तु न चिन्तु भएर यी बाजे आएर मलाई अस्पताल नपुर्याएको भए नि सायद म यतिखेर मरिसकेको हुन्थेँ। कुनै गाउँलेलाई वास्ता भयो त्यतिखेर? हँ, अहिले चाहिँ नि बाजे मेरो घरमा बसेर मेरो हेरचाह गर्दा तपाईँहरूको दिमागमा आगो दन्क्यो। किन किन हँ सोध्नुभयो तपाईँहरूले? कुनै दिन सोध्नुभयो यो बाजे तेरो घरमा किन बस्यो भनेर? के भयो सुभद्रा तँलाई कस्तो छ भनेर सोध्नुभयो तपाईँहरूले कहिले? हँ, आफै बस्यो, मन लाग्दी कुरा बनायो, कुरो काट्यो, आरोप लायो, तिललाई पहाड बनायो। यदि यी बाजे म बिरामी हुँदा, म थला परिरहँदा आएर स्याहार गर्दाखेरि तपाईँहरूलाई चर्ती कला देखाएको लाग्छ भने हो, हामीले चर्ती कला देखायौँ। एउटा एकल पुरुषले एउटी बिरामी परेकी एकल महिलालाई स्याहार गर्दा तपाईँहरू गलत भयो भन्नुहुन्छ भने हो, हामीले गलत गर्यौँ। तर एउटा कुरा याद राख्नुहोस्, याद राख्नुहोस् तपाईँहरू एउटा कुरा, तपाईँहरूको त्यो दुर्गन्धित दिमागले सोचे जस्तो हामीले कुनै पनि गलत हरकत गरेका छैनौँ। त्यो निकृष्ट काम हामीले गरेका छैनौँ। र यसरी सारा गाउँले बटुलेर मेरो आँगनमा आएर थप चर्ती कला गर्ने काम चाहिँ तपाईँहरू बन्द गर्नुहोस्। बुझ्नुभयो तपाईँहरूले?
ए अझ जो चोर उसैको ठुलो स्वर। हामीले गाउँले बोलाएर ल्याएको होइन, गाउँले त हामीलाई यहाँ बोलाएर ल्याएको हो कि होइन गाउँलेहरू? सुन्यो होइन?
यिनीहरूलाई यो गाउँमा राख्नु न, डाँडा कटाउनु पर्छ।
हो, त्यसो भए के हेरिरहे? यिनीहरू दुइटालाई कालो मोसो दल्यो।
रमेश,
हाम्रो बाटो छोड रमेशे, आज यिनीहरूलाई यो गाउँबाट निकालेर छोड्ने हो।
हिम्मत छ भने अगाडि बढेर देखा।
तँलाई त।
आइज, कोही छ अरू मसँग जोरी भन्दै? यो गाउँ कसैको बाउको पेवा होइन काकी र बाजालाई यो गाउँबाट निकाल्नको लागि। अहिलेसम्म उनीहरूले आफ्नो खाएका छन्, आफ्नो लाएका छन्, कसैको अगाडि हात फैलाएर भिख मागेका छैनन्, कसैको अगाडि घुँडा टेकेका छैनन्। अरे तिमीहरूलाई के थाहा एक्लै हुनुको पीडा के हो, एक्लो भएर बाँच्नुको पीडा के हो? न आफूले चाहेको बेलामा कसैसँग बोल्न पाइन्छ, न साह्रो गाह्रो पर्दा एक अम्खरा पानी सारेर दिने मान्छे नै कोही हुन्छन्। कसरी काकी र बाजेले यत्रो उमेर एक्लैले काट्नुभयो सोच्न सक्छौ तिमीहरू कसैले? अब अहिले आएर उहाँहरूले एकअर्काको साथ खोज्नुभयो त के बिग्रियो? के यो उमेरमा साथी बनाउनु गलत हो? एकअर्कालाई सहयोग गर्नु गलत हो? उहाँहरूले के त्यस्तो गलत काम गरेको देख्यौ र यो गाउँबाट निकाल्न खोज्यौ हो? को हौ तिमीहरू काकी र बाजेलाई यो गाउँबाट निकाल्ने? कसको हिम्मत छ? म कसैलाई
रमेश, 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 सम्हाल आफूलाई बाबु, सबजना गइसके। शान्त हो, शान्त बाबु, बाबु।
कसैलाई छोडिनँ, कसैलाई छोडिनँ, कसैलाई छोडिनँ। जबसम्म म यो गाउँमा छु तपाईँहरूलाई छुन त परको कुरा, कसैलाई ठाडो आँखाले सम्म हेर्न दिन्न म, बुझ्नुभयो?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त? Digital Partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie Partner.
जब जब म बाँसुरी बजाउनेछु तब तब मेरो हरेक सुरमा तिमी नै हुनेछौ।